ल भयो।
अब के दाल दाल यसो हात लगाइदियो।
ल।
सबै भाइ आउन, अब अगाडि सबै भाइ आउनुहोस्,
यहाँ पछाडि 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 टेकिदियो, सामान
आउनुहोस् भाइ, तमला आछ, कोमा आछ भने भाइ म उता त्यो दाइ थाहा छ, आउनुहोस् त।
ल उसले फुच्चेलाई दिँदैन, त्यसलाई सोसियल डिस्टेन्स चाहिन्छ नि फेरि।
ल कति कति गरे कति गरे?
अलि सोसियल डिस्टेन्स कायम गरौँ।
अलिकति पछाडि पछाडि टाढा टाढा भयो ठिक भयो।
ल ल
ल चामल पनि सुम्छु।
ल।
ल
यो टी सर्ट हामीलाई नै उपलब्ध गराउनु भागेश्वरी ग्रुपले।
ल यो चामल सुम्पे है।
ल ल अङ्कल।
ल ल।
अगाडि लिएर आएको थियो यसमा।
पछाडि चामल 2.5 क्विन्टल, आटा 10 किलो,
यहाँको चाहिँ अहिलेको वर्तमान स्थितिलाई मध्यनजर गरेर यो 2.5 क्विन्टल चामल, 10 किलो दाल अनि यो 10 किलो नुन, 70 63जना जति छन् सुनेको थिएँ मैले, अनि 70वटा चाहिँ डेटोल साबुन, 70वटा मास्क, यो कति 10 लिटर तेल छ, अनि यो कति 6 लिटर तेल, अनि आलु 20 कति किलो, 35 किलो आलु।
20 किलो आटा, 6 लिटर, 20 किलो आटा।
यहाँ हामीले चाहिँ हाम्रो भागेश्वरी ग्रुपको तर्फबाट यहाँको चाहिँ हाम्रा वृद्ध आमा बुवाहरूलाई उपलब्ध गराएको छ।
अहिले लकडाउनको कारणले जसरी अब पहिले यहाँ चाहिँ नि मुठीदानदेखि नै चलेको वृद्धाश्रम हो र जसरी जनताहरू मुठीदान गर्न आउँथे वा बर्थडे वा सालगिरह वा पितृको सम्झनामा, त्यो लकडाउनको कारणले अहिले जनताहरू आवत जावत हुन रोकिएको छ।
हेलो, एकछिन एकछिन, हजुर हाँ बोलिए,
र अहिले यस्तो सङ्कट परेको बेला पनि यसरी भागेश्वरी दाई सबै दाईहरूले यसरी सपोर्ट गरिदिनु भएको छ।
मैं कर रहा हूँ बात, एक बार मैं कर रहा हूँ, तुरंत कर।
हामीलाई त आज यस्तो फिल भइरहेको छ कि मैले अस्ति पनि भने,
ठीक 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 है ठीक है, मैं कर रहा हूँ, तुरंत तुरंत करके बताता हूँ।
अमर पेट्रोल पम्प अत्तरिया का सत्यप्रसाद मोहपालज्यूले दिनुभन्दा अघि एक दिन खिचडी पकायौँ, एक दिन जाउलो पकायौँ र दोस्रो दिन हामीले बिहान गुन्द्रुकको झोल र भात र तिलको चटनी बनाएर त्यसरी गुजारा गरिरहेका थियौँ। र सत्यप्रकाशज्यूले दिइसकेपछि हरिकृष्णज्यूले दिनुभयो र आज भगवान भएर प्रकट भागेश्वरी फेन्सी स्टोर हाम्रो दाईहरू भगवान दाई भाइहरू भगवान भएर प्रकट हुनुभएको छ। र अहिले उहाँहरूले दिँदाखेरि साह्रै हामी खुसी भएका छौँ र साह्रै निराश भएका थियौँ। अब कसरी चाहिँ नि बुवा आमालाई पाल्ने हो, आउने आते जाते जो जनताहरू थिए ती चाहिँ नि अब आउन रोक लगाइएको छ भनेर अब 63जना जो 62 63जना छन् साह्रै चिन्ता थियो। र आज यसरी चाहिँ नि हामीले खाद्यान्न र यसरी भनौँ नि नदेखिने आज टमाटर, हरियो खुर्सानी लगायत मास्क, साबुन, रासन, आलु, तेल, दाल यो देख्न पाउँदा साह्रै खुसी लागेको छ। उहाँ दाजुहरूको पसल लगायत सपरिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र अब अस्ति उहाँले दिनुभएको चार बोरा चामल हो, 4 बोरामा हरिकृष्णजीले अब एक बोरा मात्र बाँकी छ, एक बोरा हाम्रो भोलि सकिन्छ र फेरि राहत यसरी दाइले दिनुभयो, भागेश्वरले दिनुभयो। दाइहरूको जय जयकार होस्, फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस्। र निराश पनि भएका छौँ, सायद बिजीको कारणले होला उद्योग वाणिज्य सङ्घ र स्थानीय सरकार आउनु भ्याउनु भएको छैन। हामी बाटो कुरेर बसिरहेका छौँ। अवश्य उहाँहरू एक दिन पक्कै नै आउनुहुन्छ भन्ने पनि विश्वास गर्नेछौँ, किनभने वृद्ध आश्रममा धेरै वृद्ध वृद्धाहरूलाई यो रोगले छिटो समात्ने भएको हुँदा अवश्य नै स्वास्थ्यको लागि पनि खाद्यान्नको लागि पनि यहाँको स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घले पनि पहल गरिदिन्छ भन्ने पनि हामी बाटो हेरिरहेका छौँ, विश्वास गर्न चाहन्छौँ। र
कतिजना यो वृद्ध बुवा आमा हुनुहुन्छ दिदी अहिले?
हाम्रो अहिले यहाँ चाहिँ नि 62जना हुनुहुन्छ। र यस्तो बेला पनि हिजो त अल्पत्र परेको बा आइपुग्नु भयो, उहाँ डन्द्रदेखि हिँडेर नै आइपुग्नु भएको छ, उहाँलाई 63जना हुनुहुन्छ। र अन्तमा गएर चाहिँ नि मुठीदानदेखि चलेको वृद्धाश्रम हो यो। र सबै सम्पूर्ण यहाँका बुद्धिजीवी, यहाँका समाजसेवी, व्यापारी, कर्मचारी ज्यूहरूलाई पनि आफूले खाने ठाउँबाट एक मुठी चामल यो सङ्कट अवस्थामा पनि छुट्याई यस वृद्धाश्रमलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र भागेश्वरी फेन्सी स्टोरको पुनः उत्तरोत्तर प्रगतिको कामना गर्दै दाईहरूको जय जयकार होस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।